तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामी तपाईका लागि जीवनलाई सुलभ, प्रभावकारी र आर्थिक रूपमा बलियो बनाउन सहयोग गर्ने पुस्तकहरूको सारांश प्रस्तुत गर्छौँ। हाम्रो उद्देश्य सरल भाषामा ज्ञान बाँडेर तपाईको आर्थिक र व्यक्तिगत विकासको यात्रामा साथ दिनु हो। आजको भिडियोमा हामी एक उत्कृष्ट पुस्तकको सारांश सुन्न जाँदैछौँ, जसले तपाईलाई जीवनमा आर्थिक स्थायित्व, सोचमा स्पष्टता र लक्ष्यमा केन्द्रित हुन मद्दत गर्नेछ। यदि तपाईलाई यस्ता ज्ञानवर्धक सामग्रीहरू मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र बेल चिन्ह थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै हजुरलाई सोको जानकारी पाउनुहुनेछ। हाम्रो प्रयासलाई माया गरेर सधैँ साथ दिनुहुन्छ भन्ने आश गर्दै सुरु गरौँ आजको सारांश। The great Gatsby अमेरिकी लेखक एफ. स्कट फिट्जेराल्डद्वारा सन् 1925 मा लेखिएको उपन्यास हो, जसले 20औं शताब्दीको प्रारम्भमा अमेरिकाको समाज र संस्कृति झल्काउँछ। यो उपन्यास मुख्यतया अमेरिकी सपनाको खोज, प्रेम, विलासितापूर्ण जीवनशैली र सामाजिक विभाजनलाई केन्द्रमा राखेर लेखिएको छ। कथावाचक निक क्यारोवे मिडवेस्टका एक युवा वेस्ट एक नामक गाउँमा बस्छन् र जया ग्याट्सबी नामक सम्पन्न र रहस्यमय व्यक्तिसँग परिचित हुन्छन्। ग्याट्सबी एक सम्पन्न व्यक्ति हुन् जसले अतीतमा आफ्नो प्रेमिका डेजीलाई पाउनका लागि जीवनमा ठूलो सफलता प्राप्त गर्न खोजेका थिए। उनी आशा गर्छन् कि आफ्नो सम्पत्ति र शक्ति मार्फत डेजीलाई पुनः आफ्नो जीवनमा ल्याउन सक्नेछन्, तर टम बुकानसँग विवाहित डेजी र उच्च वर्गीय समाजको क्रूरता ग्याट्सबीको सपना पुरा हुन दिँदैन। ग्याट्सबीको विलासी जीवनशैली र ठूलो महल जस्तो घरसँगै ऊ प्राय पार्टीहरू आयोजना गर्छन् जसमा सम्पन्न व्यक्तिहरू आउने गर्छन्, तर ग्याट्सबीको सपनाको खोज अधुरो रहन्छ र अन्ततः उसको मृत्युको कारण नै बनिदिन्छ। उपन्यासले गहिरो रूपमा प्रेमको खोक्रोपन, समाजको असंवेदनशीलता र समयको धाराविरुद्ध सङ्घर्ष गर्ने मानिसहरूको अधुरो सपनालाई उजागर गर्छ। यो कृति अमेरिकी साहित्यको एक महान रचना मानिन्छ, जसले विलासिता र प्रेममा खोजिएको आत्मीयता र खुसियालीको खोक्रोपनलाई देखाउँछ। यस उपन्यासको मुख्य विषयवस्तुहरू। 1. अमेरिकी सपना। ग्याट्सबीको सङ्घर्षले अमेरिकी सपना पाउन गरिएको प्रयास र त्यसको अधुरोपनलाई चित्रित गर्छ। 2. सम्पत्ति र विलासिता। ग्याट्सबीको जीवनशैलीले सम्पत्ति र विलासिताको सतहीपन र स्वार्थलाई उजागर गर्छ। 3. प्रेम र धोका। डेजी र ग्याट्सबीको सम्बन्धले प्रेममा रहेको स्वार्थ र निष्ठाको अभावलाई देखाउँछ। 4. सामाजिक वर्ग र नैतिक पतन। उच्च वर्गको कठोरता र गरिब पृष्ठभूमिबाट आएका व्यक्तिहरूको सङ्घर्षले समाजको नैतिकताको कमीलाई उजागर गर्छ। The great ग्याट्सबीमा देखाइएका सङ्घर्ष, सामाजिक संरचना र अधुरो सपनाहरूले पाठकलाई जीवन र समाजबारे सोच्न प्रेरित गर्छ। यो कथा मात्र नभई समाजको एक गहिरो आलोचना हो। आउनुहोस्, यसै the great Gatsby उपन्यासबाट आज हामी तपाईँलाई यसका मुख्य सारांशहरू सुनाउन गइरहेका छौँ। अध्याय 1। कथावाचक निक क्यारोवे मिडवेस्टरबाट न्युयोर्क वेस्ट एक गाउँमा बसाइ सर्छ। उनी सेयर कारोबार सिक्न आएका हुन्छन् र उनको नयाँ घर सम्पन्न र रहस्यमय जय ग्याट्सबीको महल जस्तो घरको छेउमा पर्छ। निकले आफ्नो कजिन डेजी र उनको पति टम बुकानलाई भेट्न जान्छ।
टम र डेजीको विवाहमा असन्तोष झल्किन्छ। त्यस्तै टमको एक अन्य सम्बन्ध रहेको कुरा पनि निकलाई थाहा हुन्छ। डिनरको समयमा ग्याट्सबीलाई निकले पहिलो पटक टाढाबाट देख्छन्, जसले आफ्नो हात टाढाको हरियो प्रकाशतिर फैलाएको देखिन्छ। अध्याय 2। निकले टमको प्रेमिका मर्टल विल्सनलाई भेट्छन्। टमले निकलाई मर्टलको घर लैजान्छ, जुन एक गरिबग्रस्त क्षेत्र भ्याली अफ एसेसमा अवस्थित छ। टम र मर्टलले न्युयोर्कमा एक पार्टी आयोजना गर्छन्, जहाँ निकले सम्पन्न जीवनको नाटक देख्छन्। पार्टीमा टमले मर्टललाई झापड हानेको दृश्यले निकलाई टमको कुरा थाहा हुन्छ। अध्याय 3। निकलाई ग्याट्सबीले आयोजनामा गरेको विलासी पार्टीमा निमन्त्रणा दिन्छन्। पार्टीमा सम्पन्न र प्रभावशाली व्यक्तिहरू आउँछन्। ग्याट्सबीको जीवनशैली विलासितापूर्ण देखिन्छ, तर उसलाई कसैले राम्ररी चिन्दैनन्। पार्टीमा ग्याट्सबी निकलाई भेट्छन् र उनीसँग घनिष्ठता बढाउँछन्। उनी गम्भीर नजिकका मित्र बन्ने प्रयास गर्छन्। अध्याय 4। ग्याट्सबीले निकलाई आफ्नो जीवन कथा सुनाउँछन् र उनी विरुद्ध चलेका अफवाहको खण्डन गर्छन्। ग्याट्सबीले डेजीसँग विगतमा आफ्नो प्रेम सम्बन्ध भएको खुलासा गर्छन् र निकसँग उनको पुनर्मिलन गराइदिन आग्रह गर्छन्। निकले आफ्नो घरमा डेजी र ग्याट्सबीको भेट गराइदिन्छन्। ग्याट्सबीको डेजीप्रतिको गहिरो प्रेम झल्किन्छ। अध्याय 5। ग्याट्सबी र डेजी लामो समयपछि भेट हुन्छन्। पहिलो पटकको भेटपश्चात उनीहरू पुनः नजिकिन्छन्। ग्याट्सबीले आफ्नो सम्पत्ति डेजीलाई प्रभावित गर्नकै लागि जोडेको देखिन्छ। उनी आफ्नो जीवनलाई डेजीसँग मिलाएर बनाउने योजना गर्छन्। निकले ग्याट्सबीको समर्पणलाई गहिरो रूपमा बुझ्छन्। अध्याय 6। ग्याट्सबीको अतीतबारे चर्चा हुन्छ। उनको वास्तविक नाम जेम्स गेट्स थियो र उनले आफ्नो जीवनमा धेरै सङ्घर्ष गरेर सम्पत्ति जोडेका थिए। ग्याट्सबीले आफूलाई डेजीसँग पुनः मिलाउने सपना देख्छन्, तर डेजी र टमको वैवाहिक सम्बन्धमा समस्या आउने डर देखिन्छ। अध्याय 7। गर्मीको एक दिन टम, डेजी, निक र ग्याट्सबी न्युयोर्क जान्छन्। त्यहाँ ग्याट्सबी र टमको डेजीप्रतिको प्रेमका विषयमा टकराव हुन्छ। टमले ग्याट्सबीलाई डेजीबाट टाढा रहने धम्की दिन्छ। फर्किने क्रममा मर्टलको गाडीको ठक्करले मृत्यु हुन्छ, जुन ग्याट्सबीको गाडी हो। ग्याट्सबीले मर्टललाई डेजीले हानेको कुरा स्वीकार्छन् र डेजीलाई बचाउँछन्। अध्याय 8। ग्याट्सबीलाई अझै पनि डेजीको प्रतीक्षा हुन्छ। टमले मर्टलको पतिको कान भर्छ र ग्याट्सबीले मर्टलको मृत्युको जिम्मा लिएको बताउँछ। मर्टलको पति ग्याट्सबीलाई खोज्दै उनको घरमा पुग्छ र गोली हानी उनको हत्या गर्छ। पछि आफूले पनि आत्महत्या गर्छ। अध्याय 9। ग्याट्सबीको मृत्युपछि उसको अन्त्येष्टिमा केही मानिस मात्र उपस्थित हुन्छन्। निकले ग्याट्सबीको सपनाको अधुरोपन बुझ्छन्। टम र डेजीले आफ्नो जीवनलाई सामान्य जस्तै अगाडि बढाउँछन्, तर निकले उच्च वर्गको खोक्रोपनलाई देख्छन्। उनी मिडवेस्ट फर्किने निर्णय गर्छन्। The great ग्याट्सबीको अन्त्यसँगै निकको अमेरिकन सपना र उच्च वर्गको जीवनशैलीप्रतिको मोहभङ्ग हुन्छ। ऊ मिडवेस्ट फर्केर ग्याट्सबीको जीवन र सपनालाई सम्झना गर्छ र उपन्यासको अन्तिममा पङ्क्तिमा ग्याट्सबीको सपनाको अधुरोपनलाई उजागर गर्छ। र अन्तिम अध्यायमा निकले ग्याट्सबीको अन्त्येष्टि आयोजना गर्ने जिम्मा लिन्छन्, तर ग्याट्सबीले आफ्नो जीवनमा गरेको सङ्घर्ष, सबैलाई प्रभावित पार्ने आफ्नो व्यक्तित्व र समाजको उच्च वर्गमा बसेर पनि उसको मृत्युमा सायदै कसैले चासो देखाउँछन्। डेजी र टम, जसले आफ्नो नैतिक र भावनात्मक कर्तव्यको कुनै महसुस गर्दैनन्, ग्याट्सबीको अन्त्येष्टि हुनु अघि नै सहर छोडेर अन्यत्र जान्छन्। यो उच्च वर्गको असंवेदनशीलता र गहिरो स्वार्थको प्रतीक हो। ग्याट्सबीको एक मात्र साथी बन्न पुग्छन् निक, जो उसको जीवनमा परेको प्रत्यक्ष प्रभावको कारण आत्मीयता महसुस गर्छ। ऊ ग्याट्सबीलाई सम्मान दिन, उसको जीवनको महत्त्वलाई अझै पनि बुझाउन चाहन्छ, तर अन्त्यमा ग्याट्सबीको सम्पूर्ण सङ्घर्ष, सम्पत्ति र इच्छाहरू अर्थहीन देखिन्छन्। यस उपन्यासको अन्तिम पङ्क्तिमा रहेको सन्देश। निकले अन्तमा ग्याट्सबीको सपनाको अधुरोपनलाई प्रत्यक्ष रूपमा स्वीकार गर्छन्। उपन्यासको अन्तिम पङ्क्तिमा "So we beat on, boats against the current, borne back ceaselessly into the past" भनेर ग्याट्सबीको सपनालाई प्रतिनिधित्व गरिएको छ, जसले समयको धाराविरुद्ध सङ्घर्ष गर्ने र अन्ततः पुरानो रीतिरिवाज स्थितिमा फिर्ता आउन बाध्य हुने जीवनको यथार्थलाई उजागर गर्छ। ग्याट्सबीले आफ्नो सम्पूर्ण जीवन समय र परिस्थितिको विपरीत सङ्घर्ष गर्छ, तर उसले कुनै दिन पनि आफ्नो लक्ष्य पुरा गर्न सक्दैन। The great ग्याट्सबीको सारांश, यसको निष्कर्ष के रहेको छ भने the great Gatsby केवल प्रेम, सम्पत्ति र समाजको कथा नभएर एक गहिरो दार्शनिक दृष्टिकोणको प्रतिबिम्ब हो। यो पुस्तकले हामीलाई जीवनको खोक्रो पक्ष र उच्च वर्गको नैतिक पतन देखाउँछ। ग्याट्सबीको जीवनले एकातर्फ प्रेम र सपनाको अर्थ दिन्छ भने अर्कोतर्फ समाजको कठोर यथार्थ देखाउँछ। निकको दृष्टिकोणले ग्याट्सबीको वास्तविक महत्त्व र उसको जीवनको अधुरोपनलाई बुझ्न सघाउँछ। The great ग्याट्सबीले विलासिता, समाज, प्रेम र सपनाको बीचको गहिरो द्वन्द्वलाई एकदमै कलात्मक रूपमा प्रस्तुत गरेको छ र हरेक पाठकलाई गहिरो सोच्न प्रेरित गर्छ। हस् त, आज हामीले the great Gatsby शीर्षकमा उपन्यास प्रस्तुत गऱ्यौँ। यो एकदमै उत्कृष्ट पुस्तक हो र यसलाई सुनेर हजुरहरूले धेरै ज्ञान प्राप्त गर्नुभयो होला भन्ने आशा राख्दै हामी फेरि अर्को पुस्तक लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।